वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसनमा हामीहरूले हरेक दिन एउटा कुण्डलीको विश्लेषण गर्छौँ र आजको यो जुन स्क्रिनमा प्रस्तुत कुण्डली यो लग्न कुण्डली हो र यसको विश्लेषण गर्नको लागि म सन्ध्याजीलाई अनुरोध गर्छु, सुरु गर्नुहोस्।
जय श्रीमन नारायण। सम्पूर्णमा अवसरका लागि गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्क्रिनमा देखाइएको कुण्डली चाहिँ तुला लग्नको कुण्डली हो र यो कर्कट राशिको कुण्डली हो। अब हामीहरूले यो कुण्डलीलाई विश्लेषण गर्नु पर्दाखेरि चाहिँ तुला लग्नको कुण्डली चाहिँ चर राशि भएको कारणले गर्दाखेरि यिनी व्यक्ति चाहिँ भनौँ न स्थिरता फिक्स नहुने, स्थिरता मन नपराउने, उसलाई अलिकति चर भनेपछि मुभेबल, उसलाई अब चेन्ज मन परिरहने भनौँ न। अनि तुला राशिको स्वामी चाहिँ हाम्रो शुक्र भएको कारणले यिनी व्यक्ति चाहिँ अब शुक्र चाहिँ सुन्दरताको कारण पनि हो, सुन्दरता एकदमै सुन्दर राम्रो हुने योग देखिन्छ। अनि त्यहाँदेखि यिनी व्यक्तिलाई चाहिँ सुन्दर भएर हिँड्न मन पराउने, सुन्दरताले चाहिँ यिनलाई चाहिँ धेरै एट्र्याक्ट गर्ने त्यो यिनी व्यक्तिको चाहिँ स्वभाव हुन्छ। अनि जस्तै अब हामीहरूले लग्नमा केतु भएको कारणले गर्दाखेरि चाहिँ यिनी व्यक्ति धार्मिक, एकदमै धार्मिक हुन्छन्। अनि त्यहाँदेखि धार्मिक स्वभाव हुन्छ। अब हाम्रो लग्नमा दृष्टिहरूको हेर्नु पर्दाखेरि चाहिँ लग्नमा दृष्टि हाम्रो शनिको 1 2 3 4 5 6 7 8, शनिको पनि परेन, शुक्र सूर्य र राहुको परेको छ, सातौँ दृष्टि पर्छ। अनि राहुको प्रत्यक्ष दृष्टि र सूर्यको, हाम्रो यता फेरि सूर्य चाहिँ निचको भएर बसेका छन्। हजुर, ए सूर्य, सरी सूर्य उच्चको भएर बसेका छन्। अनि सूर्य उच्चको भएर बसिसकेपछि चाहिँ अब दृष्टि परेपछि उच्चकै फल हुन्छ। यिनी व्यक्ति चाहिँ अब भनौँ न नाम, उनको नेम एन्ड फेम चाहिँ अलिकति प्रसिद्ध हुने सम्भावना छ। अनि राहु भएपछि चाहिँ राहु चाहिँ अब हाम्रो यसको कारक पनि हो, टेक्नोलोजीको कारक पनि हो। अनि यिनी व्यक्ति चाहिँ टेक्नोलोजीको थ्रुबाट या अब टेक्नोलोजीमा आबद्ध हुँदाखेरि चाहिँ नेम एन्ड फेम पाउन सक्ने धेरै सम्भावना देखिन्छ। अनि अब हाम्रो गुरुको दृष्टि पनि परेन, अनि मङ्गलको पनि परेन, लग्नमा दृष्टि चाहिँ कसैको पनि छैन। त्यसले गर्दा प्रत्यक्ष प्रभाव चाहिँ हाम्रो सूर्यको र राहुको दृष्टि परेको छ। अनि सूर्य र राहुबाट प्रभावित मान्छे हुनेछन्। अनि सेकेन्ड हाउसको हामीहरूले कुरा गर्नु पर्दाखेरि चाहिँ
यहाँ तपाईँलाई मैले एकछिन रोकेँ, यहाँ लग्नेश नै भाग्यभावमा छन् है।
ओ सरी, हजुर
मित्र गृह भएर भाग्यभावमा छन्, निकै भाग्यमानी हुने चाहिँ यहाँ सङ्केत आउँछ।
हजुर हजुर, जस्तो हजुर गुरुले भन्नुभएको कुरा सही हो, यो कुरा चाहिँ मैले छुटाइछु। लग्नेश चाहिँ भाग्यभावमा भएको कारणले भाग्यमानी भनेर भन्न सकिन्छ। कुण्डली विश्लेषण गर्दा चाहिँ भाग्यभावमा चाहिँ लग्नेश गएको छन् भने यिनी व्यक्ति भाग्यमानी छन् भनेर हामीहरूले प्रिडिक्सन गर्न सकिन्छ। जस्तो सेकेन्ड हाउसको हामीहरूले कुरा गर्दाखेरि चाहिँ वृश्चिक राशि छ। वृश्चिक राशिको स्वामी चाहिँ हाम्रो व्यय भावमा गएर बसेका छन्। अनि अब सेकेन्ड हाउस भनेको चाहिँ आफ्नो परिवारहरू पनि हो होइन, धन सम्पत्ति संरक्षित अब एकुमुलेटेड धन पनि हो। त्यो चाहिँ अब व्यय भावमा गरिसकेपछि आफ्नो परिवारको लागि धेरै खर्च गर्नुपर्ने देखिन्छ यिनी व्यक्तिले चाहिँ। अनि अब थर्ड हाउस पराक्रम हाउसमा चाहिँ धनु राशि छन्। धनु राशिको स्वामी चाहिँ जुपिटर टेन्थ हाउसमा बसेका छन्, चन्द्रमासँग युति छ। अनि चन्द्रमा चाहिँ स्वगृही भएर बसेका छन्। अनि स्वगृही अनि चन्द्रमा र जुपिटरको युति छ। अनि चन्द्रमा चाहिँ मनको कारक हो, चञ्चलताको कारक। अनि दशम भाव चाहिँ हाम्रो कर्म, यहाँबाट कर्म पनि हेरिन्छ। अनि जुपिटर र मुनको युति भएको कारणले गर्दाखेरि चाहिँ पराक्रम भावको स्वामी चाहिँ यता 10th house कर्मेशमा गएर बसेको कारणले गर्दा, कर्म भावमा गएर बसेको कारणले गर्दा चाहिँ यिनी व्यक्तिले अब जस्तो काम गर्दा, प्रोफेसन गर्दा चाहिँ एक ठाउँमा फिक्स भएर बस्ने भन्दाखेरि चाहिँ मुभेबल बिजनेस उहाँले काम गर्दाखेरि चाहिँ अब हिँडिरहनु पर्ने, यात्रा गरिरहनु पर्ने खालको काम भयो भने चाहिँ उहाँलाई एकदमै राम्रो सफलता मिल्छ। अब प्राय 10th हाउसमा चाहिँ मुन छ भने चाहिँ उहाँहरूले चाहिँ काम गर्दाखेरि चाहिँ एक ठाउँमा बसेर, अफिसमा बसेर, टेबलमा बसेर कामहरू भन्दाखेरि कामकै सिलसिलामा एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गरेर गर्ने कामहरूमा चाहिँ धेरै सफल भएको देखिन्छ। अनि यिनी व्यक्तिले पनि
त्यसमा अर्को थप कुरा के छ भने गुरु र चन्द्रमाको युतिलाई गजकेशरी योग भनिन्छ। गजकेशरी योग भएको मान्छे एकदमै नेम फेम, धन सम्पत्ति, सुख समृद्धि प्राप्त गर्ने खालको अत्यन्तै शुभ योग।
हजुर
त्यो पनि कर्म भावमा है, शक्तिशाली भावमा, जहाँबाट कर्म र प्रसिद्धि हेरिन्छ त्यो ठाउँमा स्वगृही चन्द्रमाको साथमा गुरु गजकेशरी योग एकदमै बलियो गजकेशरी योग भनेको छ। ल, अरू अगाडि बढ्नु।
हजुर हजुर, यो योगको बारेमा चाहिँ त्यति अध्ययन गरिएको थिएन, त्यही भएर मलाई धेरै यस कुरामा भन्न सकिनँ। अनि चन्द्र जे होस् अब उहाँको 10th house एकदमै स्ट्रङ भएको कारणले गर्दाखेरि उहाँको जुन कर्म गरे पनि एकदमै राम्रो। अनि पराक्रम भावको स्वामी नै 10th हाउसमा बसिसकेपछि उहाँले पराक्रम गर्नुहुन्छ र त्यो पराक्रम चाहिँ सफलता पनि हासिल गर्नुहुन्छ। हामीहरूले 4th हाउसको कुरो गर्दाखेरि चाहिँ मकर राशि छ। मकर राशिको स्वामी चाहिँ 6 हाउसमा गएर बसेका छन्। शनि उपचय भावमा गएर बस्नु भनेको चाहिँ शत्रुहन्ताको काम पनि गर्छन्। शत्रु, रोग, ऋण हेरिन्छ 6 हाउसमा चाहिँ, अनि शत्रुहन्ताको काम गर्ने भइहाले। अनि त्यहाँदेखि फेरि यता अनि अब मकर राशि शनि त्यहाँ गएर बसिसकेपछि के अरे घरायसी सुखमा चाहिँ अलिकति बाधा व्यवधानहरू पनि आउँछ कि भन्ने पनि देखिन्छ। अनि 5th हाउसमा पनि एजुकेसन चाहिँ अलिकति डिले हुने हो कि, शनिको घर भएको कारणले। शनिको कारकत्व चाहिँ के हुन्छ भने अलिकति ढिलो गर्ने, जे कुरामा पनि डिले हुने कारणले गर्दाखेरि चाहिँ यो एजुकेसनमा पनि अब अलिकति बाधाहरू हुनसक्छ। अनि सन्तान पनि हेरिन्छ 5th हाउसमा, सन्तान पनि डिले हुनसक्छ।
यसमा मैले अलिकति अर्को कुरा के छ भने जस्तो तृतीय भावबाट हामीले कामना हेर्छौँ, डिजायर हेर्छौँ होइन, खास गरी त्यो मान्छेको केदेखि के डिजायर हुन्छ, यसको स्वामी जहाँ गएर बसेको हुन्छ त्यो मान्छेको चाहिँ कामना त्यही ठाउँमा हुन्छ।
हजुर
उहाँको तेस्रो भावको स्वामी कर्म भावमा गएको हुनाले उहाँले चाहिँ नि जिन्दगीमा नेम फेम कमाउने कुरामा नै उहाँको चाहिँ धेरै चाहना हुन्छ, धेरै डिजायर भनेको उहाँले चाहिँ एकदमै नाम कमाउने विषयमा र कर्म गर्ने विषयमा नै उहाँ एकदमै उहाँको इच्छा शक्ति हुन्छ। र यो जुन सुख भावको स्वामी शनि हुनु आफैमा त्यति राम्रो होइन, सुख प्राप्त हुँदैन। र सुख भावको स्वामी जब छैटौँ भावमा जान्छन् भनेदेखि यो रोग ऋण शत्रुको भावमा गइसकेपछि उहाँलाई आफ्नो घर परिवारमा क्लेश, धेरै झगडाहरू चाहिँ बेला बेलामा चाहिँ अलिकति बेला बेलामा घरभित्रै चाहिँ नि फाइटिङ गर्नुपर्ने है, त्यस्तो खालको चाहिँ अवस्था सिर्जना गर्छन्। अनि शत्रुलाई जित्छन्, तर शत्रु आउँछ, शत्रुलाई जित्नुको अर्थ के हो भने शत्रु हुन्छ होइन, शत्रु भएपछि बल्ल शत्रु हन्ता हुने हो, शत्रुलाई जित्ने हो। त्यो कारणले गर्दाखेरि उहाँको शत्रु हुन्छन्। र यो पञ्चमेश छैटौँ भावमा गएर बस्नु भनेको चाहिँ यसले के सङ्केत गर्छ त भन्दाखेरि उहाँको चाहिँ नि पढाइमा नै बाधा हुन्छ र सन्तान पनि बाट पनि अलिकति शत्रुगत व्यवहार हुन्छ। ल, अगाडि बढ्नु।
हजुर, 6 हाउससम्म हाम्रो भएको थियो। अब 7th हाउसको कुरा गर्नुपर्दा चाहिँ मेष राशि छन्। मेष राशिको स्वामी फेरि यता बाहिर 12th हाउसमा गएर बसेका छन्। 7th हाउसले चाहिँ हामीहरूले विशेष गरी दाम्पत्य जीवनलाई हेर्छौँ, विवाहलाई हेर्छौँ, लाइफ पार्टनरलाई हेर्छौँ, उहाँको लाइफ पार्टनर चाहिँ कस्तो हुनुहुन्छ भनेर। अनि अब बिजनेसको कुरा हेर्दा पार्टनरसिपलाई पनि हेर्छौँ। अनि अब मङ्गल चाहिँ हाम्रो बाहिर गएर बसेको हुनाले अनि सूर्य उच्चको राहु भनेको पनि अलिकति विदेशसँगै रिलेटेड कुरा छ। राहु जोडिसकेपछि विदेश या लभ अफेयर हौ त्यो कुराहरू पनि हुनसक्छ। यिनको म्यारिज चाहिँ अब मार्स बाहिर गएर 12th हाउसमा बसेको हुनाले प्रत्यक्ष रूपमा विदेशी या आफ्नो ठाउँ भन्दा अलिकति धेरै टाढा हौ त्यस्तो खालको श्रीमान श्रीमती जे उहाँको जुट्छ, त्यस्तो खालको जुर्छ। अनि राहु भएको कारणले गर्दाखेरि लभ म्यारिज पनि यसमा भन्न सकिन्छ, लभ म्यारिज हुनसक्छ। अनि त्यसै गरेर एट्थ हाउसको कुरा गर्नु पर्दाखेरि चाहिँ वृष राशि छन्। वृष राशिको स्वामी चाहिँ शुक्र नाइन्थ हाउसमा गएर बसेका छन्। नाइन्थ हाउस र लग्नलाई नै रुल गरिरहेका छन् शुक्रले चाहिँ। अनि यहाँ चाहिँ परिवर्तन योग पनि परेको छ मर्करी र शुक्रको चाहिँ। अब शुक्र प्रभावित, शुक्रकै लग्न भएको कारणले परिवर्तन योग हो। यिनी व्यक्तिलाई चाहिँ कसरी हामी प्रिडिक्सन गर्न सक्यौँ भने ब्युटी विथ ब्रेन भनिन्छ नि, अब ब्युटी पनि अनि ब्रेन पनि, मर्करी भनेको बुद्धिको कारक हो। अनि एकदमै बुद्धिमानी अनि राम्रो परिवर्तन योगले चाहिँ अब जे होस् राम्रो फल दिन्छ। यता बुधले दिने जति पनि कारकत्वहरू छ एकदम राम्रो तरिकाले उयो भने शुक्र त शुक्र हजुर
यसमा अलिकति थप कुरा के हुन्छ भने उहाँको जुन सप्तम भाव भनेको विवाह, सप्तमेश गएर बाह्रौँ भावमा बस्नु भनेको डिभोर्स हुने सम्भावना हो एउटा कुरा होइन, नोक्सानी, उहाँको चाहिँ जीवनसाथीको नोक्सानी हुने है।
हजुर
त्यो एक्सिडेन्ट भएर मृत्यु हुन पनि सक्छ अथवा चाहिँ सम्बन्ध विच्छेद हुनसक्छ एउटा। अर्को कुरा सूर्य चाहिँ सप्तम भावमा हुनुको अर्थ के हो भने बेलुकामा जन्म भएको, सूर्यास्तको समयमा जन्म भएको। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि सप्तम भावमा सूर्य हुने व्यक्तिहरूको चाहिँ वैवाहिक जीवन राम्रो हुँदैन, विधवा विदुर योग भनिन्छ। र यहाँ राहु हुनु, राहुले चाहिँ के जनाउँछ भन्दाखेरि उसको जीवनसाथीबाट चाहिँ उसलाई चिटिङ हुन्छ है, धोका हुन्छ है, धोका हुन्छ, शङ्का हुन्छ, बढी बढी शङ्का हुन्छ क्या, बढी जीवनसाथीलाई शङ्का गर्ने यो जातकले पनि है, यो जातकले पनि शङ्का गर्ने र उसको चाहिँ जीवनसाथीले पनि उसलाई चिटिङ गर्ने, त्यस्तो खालको अवस्था रहन्छ। र चाहिँ यो राहु र सूर्य, सूर्य भनेको पिता र राहु भनेको सूर्यको चाहिँ नि शत्रु। त्यो कारणले गर्दाखेरि यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि यो व्यक्तिले जब चाहिँ कुनै गलत काम गर्ने बित्तिकै उसको चाहिँ पितालाई हानि हुन्छ है। उसले गलत काम केही गरिदियो, जस्तो बाहिर गएर उसको आफ्नो जागिर पेसा अफिस कहीँ पनि गएर उसले कसैलाई चाहिँ अब उसलाई नराम्रो व्यवहार गर्यो अथवा चाहिँ केही गर्यो भनेदेखि उसको चाहिँ पितालाई हानि ल्याउँछ। यो अष्टम भाव र नवम भावको जुन परिवर्तन योग छ यसलाई चाहिँ शुभ मानिँदैन है, र शुभ मानिँदैन सामान्यतया। तर चाहिँ यसलाई अझै हामीले सूक्ष्म विश्लेषण गर्दाखेरि के हुन्छ भन्दाखेरि अष्टम भावको अब हामीले राम्रो पक्षलाई हेर्दा खास नराम्रो पक्ष चाहिँ के हो त यो मृत्यु भाव हो है। यो चाहिँ दुःख पीडा परेसानी हैरानी एक्सिडेन्ट धोका सर्जरी आदि हो। र यसको चाहिँ राम्रो पक्षलाई हेर्नुपर्दा यो रिसर्च ट्रान्सफर्मेसन, मान्छेको चाहिँ ठुलो परिवर्तन, अनि त्यसपछि गुप्त सम्बन्ध गुप्त धन आदि कुराहरू जनाउँछ। अब यो नौ भावले चाहिँ नि मान्छेको लक होइन, भाग्य गुरु धर्म आदि कुराहरू जनाउँछ। यो परिवर्तन शुभ परिवर्तन मानिँदैन, तर यसले चाहिँ यसलाई चाहिँ हामीले अहिले चाहिँ अलि साइन्टिफिकली हेर्दाखेरि यसमा के देखिन्छ भन्दाखेरि यो अष्टमेश आएर यहाँ नवम भावमा बस्नुले यसलाई चाहिँ हामीले सकारात्मक रूपमा यसलाई चाहिँ युटिलाइज कसरी गर्न सकिन्छ भन्दाखेरि उसको जीवन रूपान्तरण गुरु मार्फत हुन्छ है। नवम भाव भनेको गुरु हो, अष्टम भाव भनेको यो त रूपान्तरण, उसको रूपान्तरण उसको गुरु मार्फत हुन्छ। जब उसले गुरु भेट्छ तब उसको चाहिँ जीवन रूपान्तरण हुन्छ र त्यसपछि उसको के हुन्छ, भाग्योदय हुन्छ है। यसलाई चाहिँ यसरी चाहिँ मान्छेले युटिलाइजेसन गर्न, एक्टिभेसन गर्न सक्छ। ल अगाडि।
हजुर, गुरुले यो कुरा पनि प्रश्न पारिदिइहाल्नुभयो। नाइन्थ हाउस मा चाहिँ मिथुन राशि भएको हुनाले भाग्य उदय चाहिँ अब जस्तो अष्टम भावमा चाहिँ बुध बसेको कारणले गर्दाखेरि अब रिसर्च या अब अकल्ट या धार्मिक नेचरको हुँदाखेरि पनि भाग्यले साथ दिने भनौँ न हुनसक्छ। अनि टेन्थ हाउसको हामीहरूले कुरा गर्नुपर्दा चाहिँ कर्कट राशि स्वगृही भएर चन्द्रमा बसेका छन् अनि जुपिटरसँग युति। अनि त्यसले गर्दाखेरि यो कुरा अघि गुरुले पनि प्रश्न पारिहाल्नुभयो। अब आय भावको हामीहरूले कुरा गर्दाखेरि चाहिँ आय भावमा सिंह राशि छन्। सिंह राशिको स्वामी चाहिँ सूर्य फेरि सेभेन्थ हाउसमा गएर बसेका छन् राहुसँग। अनि सूर्य उच्चको भएर पनि बसेका छन् अनि राहुसँग। भनेपछि यिनी व्यक्तिले सम्पत्ति, धन सम्पत्ति कमाउन चाहिँ अब राम्रोसँगले कमाउन सक्ने नै भन्न सकिन्छ। सूर्य
प्रसिद्धि पनि लाभ हो। 12औं 11औं भावबाट हामीले लाभ प्राप्ति हेरिन्छ। लाभ प्राप्ति भनेको चाहिँ जस्तो के हुन्छ भने स्त्री प्राप्ति, पुरुष प्राप्ति, धन प्राप्ति, गिफ्ट प्राप्ति, प्रसिद्धि प्राप्ति, नेम फेम जे हुन्छ प्राप्ति हुन्छ उसलाई होइन।
हजुर। हजुर।
त्यो सूर्य भनेको खास गरी प्रसिद्धिको कारक अनि त्यसपछि अथोरिटीको कारक, सरकारको कारक भएको हुनाले सरकारबाट पनि लाभ अनि त्यसै गरी नेम फेम प्रसिद्धि, मान सम्मान आदि कुराहरू एकदम राम्रोसँग प्राप्त हुन्छ यो मान्छेलाई। किन भन्दाखेरि यहाँको स्वामी उच्चको भएर कहाँ गएर बस्यो त भन्दाखेरि सप्तम भावमा बस्यो। सप्तम भाव भनेको चाहिँ कर्म भाव पनि हो। कसरी भन्दा सूक्ष्म कर्म भाव भनिन्छ कि। दशौँ भाव कर्म हो, दशौँको दशौँ है, दशौँको दशौँ भनेको सप्तम हो है। यो दशौँ भावबाट हामीले कर्म हेरिन्छ भनेदेखि सप्तम भाव दशौँको दशौँ भएको हुनाले सूक्ष्म कर्म, सूक्ष्म कर्म मतलब यहाँको दैनिक आय आम्दानी यो व्यक्तिले प्राप्त गर्ने हो। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले चाहिँ दैनिक आय आम्दानी एकदमै राम्रो, एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि लाभ भावको स्वामी आएर दैनिक आय आम्दानी भावमा उच्चको भएर बसेर अनि लग्नलाई दृष्टि, यसले चाहिँ एकदमै राम्रो छ नि, दैनिक आय आम्दानी अति राम्रो हुन्छ। ल अगाडि बढ्नु।
अब हाम्रो 11औं भावदेखि हाम्रो व्यय भाव आयो। व्यय भावकोमा चाहिँ हाम्रो कन्या राशि छ। कन्या राशिको स्वामी चाहिँ बुध फेरि पनि एट्थ हाउसमा बसेका छन्। अनि अब यसरी एट्थ हाउसमा बस्दाखेरि चाहिँ यिनको अब धेरै अल अफ सडन खर्चहरू हुने, अचानक खर्चहरू त्यसरी आइलाग्ने, खर्च गर्नुपर्ने स्थिति त्यस्तो पनि देखिन्छ। अनि अब यसमा मङ्गल पनि बसेको कारणले गर्दाखेरि चाहिँ मङ्गलले चाहिँ कुन कुन हाउसलाई लिड गर्नु छन् भन्दाखेरि कुन सेभेन्थ हाउस र सेकेन्ड हाउसलाई लिड गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि उनको चाहिँ अब भनौँ न धन सम्पत्तिहरू
मङ्गल प्रबल मारक हुन् है, प्रबल मारक हुन्।
चाहिँ मारक। हजुर।
त्यो कारणले गर्दाखेरि मङ्गलले धेरै हानि नोक्सानीहरू गराउन खोज्छन् र मङ्गलको दशामा उनको चाहिँ एकदम ज्यानै जान सक्ने खतरा पनि हुन्छ। धेरै चाहिँ रक्त विकारहरू अनि त्यसै गरी उनको खास गरेर यो लेफ्ट पार्ट पर्छ, लेफ्ट पार्टमा चाहिँ अलिकता चाहिँ चोटपटकहरू लाग्ने। हामीले अघि आजै पनि अध्ययन गरेका थियौँ, मङ्गल जहाँ हुन्छ त्यहाँ चाहिँ के हुनसक्छ, अग्नि क्षय है, त्यहाँ चाहिँ फायर इन्जुरीहरू हुन सक्ने र हात हतियारले काट्न सक्ने सम्भावना रहन्छ लेफ्ट साइडमा है।
हजुर।
मान्छेको लेफ्ट साइड टाउकोमा, टाउको देब्रे पार्टमा कतै चोटपटकहरू लाग्न सक्ने अनि पोल्न सक्ने सम्भावना रहन्छ। र त्यसपछि जुन यो 12औं भावको स्वामी अष्टममा बस्नुको चाहिँ नि एउटा चाहिँ के छ त मिनिङ भनेदेखि यो 12औं भावलाई चाहिँ हामीले विदेशसँग रिलेट गरिन्छ भनेदेखि अष्टम भावलाई चाहिँ नि गुप्त विद्या अनि स्पिरिचुअलिटीसँग गरिन्छ। र यो 12औं भावको स्वामी आएर अष्टम भावमा बस्नुको अर्थ के हुन्छ भने यो व्यक्ति विदेशमा गएपछि जब विदेशी भूमिमा जान्छ तब यो मान्छेको चाहिँ नि स्पिरिचुअल चेतना, जुन चाहिँ आध्यात्मिक चेतनाहरू हुन्छ त्यो खुल्छ, त्यो चाहिँ नि अर्थ यसले राख्छ। र यो मान्छेको इन्ट्युसन पावर अत्यन्तै राम्रो हुन्छ र यसलाई विपरीत राजयोग पनि भनिन्छ। अशुभ भावको स्वामी अशुभ भावमा, त्रिक भावको स्वामी त्रिक भावमा रहनु भनेको चाहिँ के हो त, यो चाहिँ नि विपरीत राजयोग हो। विपरीत राजयोग कुन बेला चाहिँ नि फलीभूत हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ है। तपाईँहरूले पनि यो कुरा बुझ्यो हुन्छ। विपरीत राजयोग भन्ने हुन्छ एउटा है। विपरीत राजयोग भनेको जब त्यो मान्छे अत्यन्तै ठुलो कष्टमा पर्छ त्यसपछि त्यसले एकदमै शुभ फल दिन्छ। त्यो कम्बिनेसनले, विपरीत राजयोगले है। विपरीत राजयोगले तब काम गर्छ जब त्यो मान्छे एकदमै नराम्रोसँग दुःख पाउँछ है। त्यसरी चाहिँ नि विपरीत राजयोग फलीभूत हुन्छ। र यो कुण्डलीमा अझै थप कुराहरू हेर्नुहोस् है। थप कुराहरू मैले तपाईँहरूलाई केही भनिदिन्छु अनि त्यसपछि बाँकी कुराहरू सुवासनाजी मोहिनीजीले थप्नुहुन्छ यसमा।
अब दृष्टि अलिकता ल सन्ध्याजी दृष्टिफल भन्नु, अनम्युट गरेर बोल्नुहोस् है, तपाईँको म्युट छ।
हजुर गुरुजी, दृष्टिको कुरा गर्नु पर्दाखेरि हामीहरूले सर्वप्रथम शनिको दृष्टि हेर्ने हो भने एट्थ हाउसमा पर्छ। एट्थ हाउसमा चाहिँ उहाँले चाहिँ अब धेरै एफर्ट लगाउनु पर्ने हुन्छ एट्थ हाउससँग रिलेटेड कुराहरू गेन गर्नको लागि। त्यसमा मर्करी पनि बसेको कारणले गर्दाखेरि अब भनौँ न बुद्धि आर्जन गर्नको लागि या उसको लागि चाहिँ धेरै एफर्ट लगाउनु पर्ने हुन्छ। सेभेन्थ दृष्टि चाहिँ हाम्रो आय भावमा छ। शनिको दृष्टि चाहिँ आय भावमा पनि परेको कारणले गर्दाखेरि आय भावहरूलाई चाहिँ डिले गराउने या अब अलिकति
आय भावमा दृष्टि छैन, व्यय भावमा।
सरी, व्यय भावमा परेको कारणले गर्दाखेरि चाहिँ खर्चहरूलाई अलिकति बढाउने नै देखिन्छ। अनि अब विदेशसँग रिलेटेड कुनै अब जस्तो कामहरू त्यस्तो भयो, इन्भेस्टमेन्टहरू भयो भने चाहिँ अलिकति डिले हुन सक्ने सम्भावना हुन्छ। अनि टेन्थ हाउसमा चाहिँ 7, 8, 9, 10 हाम्रो पराक्रम हाउसमा पर्छ दसौँ दृष्टि चाहिँ। अब यो उहाँले चाहिँ यो पराक्रम भावमा चाहिँ एकदमै धेरै पराक्रम लाउनै पर्ने हुन्छ, किनभने यसलाई कार्मिक डेप्थ पनि भनिन्छ। पराक्रम उहाँले लगाउनु भयो भने चाहिँ उहाँले अब यता कर्म।
यसमा के हुन्छ भने शनिको तेस्रो दृष्टि जुन यहाँ परेको छ यो कारक भाव हो, शनिको कारक भाव हो। त्यो हुनाले उहाँले गुप्त विद्याहरूमा चाहिँ उहाँले प्रयास गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र यहाँ जुन बुध छन् नि, यो बुधले धेरै राम्रो फल दिन्छन्। अष्टम भावमा बुधले अति राम्रो फल दिन्छन्, किनभने यो गुप्त विद्याको ठाउँ हो र यो बुद्धि है, गुप्त विद्याको ठाउँमा बुद्धि विद्वान ग्रह बसिसकेपछि एकदमै कुशाग्र बुद्धि, अरूले सोच्नै नसक्ने खालको गहिरो चाहिँ बुद्धि यो व्यक्तिको हुन्छ नै यो यहाँ बुध बसेर। अब त्यहाँ चाहिँ नि शनिले दृष्टि दिए, शनिले दृष्टि दिँदाखेरि शनिले दिने भनेको सङ्घर्ष हो, शनिले सङ्घर्ष दिने हो, तर यो शनिको कारक भाव हो है, शनिको कारक भाव हो। र शनि र बुधको चाहिँ नि परस्पर मित्रता हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो शनिको दृष्टिले यहाँ जुन यो गुप्त विद्या आदि कुराहरू छन् यस्तो विषयमा चाहिँ उहाँलाई राम्रो गर्छ है। र त्यसपछि जस्तो एउटा समस्या के चाहिँ हुनसक्छ भन्दाखेरि शनिको दृष्टि यहाँ परिरहँदाखेरि शनिको दशामा उहाँलाई जस्तो शारीरिक अङ्गको रूपमा अष्टम भावले चाहिँ प्रतिनिधित्व गर्ने गुप्ताङ्ग क्षेत्र है, गुद्वार क्षेत्र, एनस क्षेत्रमा पाइल्स फिस्टुला आदिका चाहिँ समस्याहरू चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ, किनभने शनि रोगको पनि कारक भएको कारणले गर्दाखेरि। तर शनि के हुन्छ भन्दाखेरि शनि सुख भाव र त्रिकोणको स्वामी हुन्। अब यो त्रिक भावमा आएर बस्नु राम्रो होइन, तर चाहिँ फेरि अर्को चाहिँ तरिकाबाट हेर्दाखेरि शनि अशुभ ग्रह भएको हुनाले अशुभ भावमा राम्रो हुन्छ है। अब शनिले चाहिँ अष्टम भावमा दृष्टि दिँदाखेरि चाहिँ नि अष्टम भावको कारकत्वमा चाहिँ राम्रो छ, तर चाहिँ रोगको कारक दुःखको कारक भएको हुनाले केही एक्सिडेन्टहरू र चाहिँ स्वास्थ्य समस्याहरू आउन सक्छ। र बाह्रौँ भावमा जुन दृष्टि छ, शनिको बाह्रौँ भावको दृष्टिले चाहिँ के गरिदिन्छ त भन्दाखेरि उहाँलाई हानि नोक्सान त गरिदिन्छ, मुद्दा मामिलाहरू र जेल सजाय जस्ता विषयहरूमा पनि लान सक्छ। तर चाहिँ के हुन्छ भन्दाखेरि यदि उहाँ विदेशसँग रिलेटेड भएर कुनै काम गर्नुभयो भने शनिले एकदम साथ दिन्छन्, किनभने शनि विदेशको कारक पनि हुन् र बाह्रौँ भावको कारक पनि शनि नै हो। त्यो कारणले विदेशसँग रीतिले चाहिँ सम्बन्धित चाहिँ कामहरू शनिको पालामा गरियो भने त्यसले राम्रो फल दिन्छ। र शनि यहाँ भएको कारणले गर्दाखेरि यो छैटौँ भाव भनेको पेट हो, ग्यास्ट्रिकको समस्या हुन्छ है, ग्यास्ट्रिकको समस्या हुन्छ। त्यसपछि अर्को कुरा हामीले के अध्ययन गरेका छौँ भन्दाखेरि शनि जहाँ हुन्छ त्यहाँ चाहिँ चोटपटक लाग्छ, पत्थरले चोटपटक लाग्छ भनेका छौँ। त्यो कारणले गर्दाखेरि उहाँको पेटमा चाहिँ ग्यास्ट्रिकको समस्याको कुरा भयो, शनि ग्यासको कारक हो वायुतत्व। त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ भने शनि यहाँ कहाँ छन् त भन्दाखेरि मीन राशिमा छन्। मीन राशि भनेको पैताला हो, उहाँको खुट्टाको पैतालामा चाहिँ चोटपटक लाग्ने प्रबल सम्भावना रहन्छ, लाग्छ नै, त्यो स्योरै हो। त्यसपछि यहाँ केतु भएको कारणले गर्दाखेरि उहाँको अनुहारमा निधारतिर पनि कतै चाहिँ कट हुन्छ नै है, कट हुन्छ नै र टाउकोमा चोट लाग्छ नै उहाँको। यहाँ मङ्गल यता केतु छन्, टाउकोमा चोट लाग्छ नै लाग्छ, स्योर लाग्छ, एकदम अगाडि निधारमा पनि र देब्रे साइडमा पनि चोट लाग्छ नै। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि उहाँको अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ अब दृष्टिफलमा जुन तेस्रो भावमा दृष्टि पऱ्यो नि शनिको, तेस्रो भाव पनि को पनि कारक चाहिँ शनि पनि हुन्, मङ्गल हुन् एक नम्बरमा, त्यसपछि शनि पनि हुन्, राहु पनि हुन्, ताप ग्रहहरू त्यहाँ कारक हुन्छन् नै। अब त्यहाँ चाहिँ दृष्टि अब शनिको चाहिँ दशौँ दृष्टि भनेको के हो त? कार्मिक डेट, पूर्वजन्मको प्रारब्धको ऋण हो। उहाँले चाहिँ आफ्नो भाइको लागि र घरपालुवा जनावरको लागि चाहिँ उहाँले त्यसो धेरै खर्च गर्नुपर्छ है, धेरै चाहिँ नि त्यसको लागि एफोर्ट गर्नुपर्छ। उहाँले आफ्नो भाइ बहिनी अनि त्यसै घरपालुवा जनावर आदिको लागि उहाँले एफोर्ट गर्नुपर्ने अवस्था देखिन्छ। अब त्यसपछि अब तपाईँले गर्नुहोस् राहुको दृष्टि, गुरुको दृष्टि फलहरू गर्नु त।
अब शनि पछाडि हामीहरूले गुरुको दृष्टि, बृहस्पतिको दृष्टि हेर्दाखेरि गुरुको सेकेन्ड हाउसमा पर्छ फिफ्थ दृष्टि। सेकेन्ड हाउसमा परेपछि उहाँको धन सम्पत्तिमा वृद्धि गर्ने भइहाल्यो। गुरुले जहाँ दृष्टि पार्नुहुन्छ त्यहाँ पाउने कुराहरूमा चाहिँ वृद्धि गर्नुहुन्छ। फिफ्थ दृष्टि सेकेन्ड हाउसमा परिसकेपछि धन सम्पत्तिहरू अत्याधिक कमाउने, जोड्न सक्ने देखिन्छ। अब त्यसै गरेर सेभेन्थ दृष्टि त फोर्थ हाउसमै भएको कारणले गर्दाखेरि चाहिँ उहाँको घरायसी सुख पाउने कुरोमा पनि उहाँको ब्लेसिङ पाइन्छ, पाउनुहुन्छ र ब्यालेन्स हुन्छ। अब सातौँ नौ दृष्टि भनेको सिक्स हाउसमा छ, आफ्नै घरमा छ। आफ्नै घरमा परेको कारणले गर्दाखेरि रोग, ऋण र शत्रुहरूबाट पनि उहाँलाई फुल्ली ब्लेसिङ मिल्छ, मतलब प्रोटेक्सन गुरुको कारणले गर्दाखेरि त्योबाट उहाँले हैरानी बेहोर्नु पर्दैन। अनि त्यस्तै गरेर मङ्गलको दृष्टिलाई कुरा गर्नु पर्दाखेरि हामीहरूले मङ्गलको 1 2 3 4 थर्ड हाउसमा मङ्गलको दृष्टि, चौथो दृष्टि पर्छ। चौथो दृष्टि मङ्गलको परिसकेपछि मङ्गल भनेको चाहिँ जस्तो हाम्रो प्रोटेक्सन सेनापति पनि हुन्, त्यस कारणले थर्ड हाउसलाई चाहिँ मङ्गलले जे होस् प्रोटेक्ट गर्छन् उहाँले लगाउने एफर्टमा भनौँ। अनि अब सेभेन्थ दृष्टि चाहिँ हाम्रो ठ्याक्क सिक्स हाउसमा पर्छ। अनि सिक्स हाउसमा मङ्गलको दृष्टि पर्नु भनेको चाहिँ अब शत्रुहरूसँग लड्नको लागि चाहिँ एकदम सक्षम उहाँलाई चाहिँ बल मिल्छ। अनि त्यसै गरेर आठौँ दृष्टि चाहिँ हाम्रो सेकेन्ड हाउसमै के अरे सेभेन्थ हाउसमा परेको कारणले गर्दाखेरि चाहिँ उहाँको श्रीमानसँग चाहिँ अलिकति वैचारिक मतभेद या विचार नमिल्ने, कुरा नमिल्ने त्यो पनि हुनसक्छ। अनि अब जस्तो राहुको दृष्टिको हेर्नु पर्दाखेरि चाहिँ हाम्रो राहुको पाँचौँ दृष्टि भनेको 11औँ भावमा पर्छ। 11औँ भावमा परिसकेपछि चाहिँ अब 11औँ भाव भनेपछि 1 2 3 4 5
यसले यहाँ अचानक लाभ दिन्छ है, अचानक लाभ दिन्छ।
राहुले अल अफ सडन हजुर लाभ उहाँलाई प्राप्त हुनसक्छ। अनि जस्तै सातौँ दृष्टिको कुरा गर्ने भने लग्नमै स्वयं पर्यो। अनि सातौँ आठौँ नौ दृष्टि, 7 8 9 थर्ड हाउसमै पर्यो। थर्ड हाउसमा परिसकेपछि उहाँले गर्ने कर्म या एफर्टमा चाहिँ राहु प्रभावित हुन सक्छ। अनि राहु भनेको
अब यहाँ कस्तो भइदियो भने मङ्गलको चौथो दृष्टि है, मङ्गलको दशौँ दृष्टि, राहुको नौ दृष्टि, यो तिन तिनवटा पाप ग्रहको दृष्टि यहाँ परेको छ है।
मङ्गलको पनि पर्यो, हजुर राहुको पनि पर्यो।
त्यो कारणले गर्दाखेरि उहाँको के भइदिएको छ भने थर्ड हाउस एकदम बलियो छ, पराक्रमको मामिला एकदमै राम्रो छ है। तिनवटा पाप ग्रहको दृष्टि है पराक्रम भावमा, पाप ग्रह नै पराक्रमी हुन्छन्, पराक्रम गर्ने भनेको पाप ग्रहले हो। अब तिनटै पाप ग्रहको दृष्टि तेस्रो भावमा पऱ्यो र तेस्रो भावको स्वामी आएर कर्म भावमा बसेको छ, एकदमै राम्रो योग बनाएर बसेको छ। त्यो कारणले गर्दाखेरि एकदमै पराक्रमी हुन्छ मान्छे, त्यो कुरा स्योर छ। र अहिले हामीले सुखमा कमी हुन्छ भनेको थियो शनिको कारणले, तर चाहिँ गुरु र चन्द्रमा दुइटैको दृष्टिले गर्दाखेरि के भइदियो, सुख राम्रो भइहाल्यो, यो बेटर भइहाल्यो है। अहिलेको चाहिँ दुःखलाई यसले नष्ट गरिदिइहाल्यो, किनभने गुरुको दृष्टि अत्यन्तै शुभ हुन्छ। अब उहाँको सुख र घर परिवारको अवस्था चाहिँ गुरु र चन्द्रमाको दृष्टिले यहाँ राम्रो भइहाल्यो। त्यसपछि धनको मामिलामा धनको के थियो त, उहाँको धन यहाँ चाहिँ नोक्सानी हुने थियो मङ्गल बाहिर गएर बसेको कारणले गर्दाखेरि। यो अवस्थामा 1 2 3 4 5 गुरुको पञ्चम दृष्टि, गुरुको पञ्चम दृष्टिले गर्दाखेरि धन पनि बढ्यो है, धन बढ्यो। र यो चाहिँ जुन योग छ, यो योगले नै मान्छेलाई धनी बनाइदिन्छ, प्रसिद्ध बनाइदिन्छ। त्यही माथि अब गुरुको पनि दृष्टि यहाँ पर्यो।
अनि त्यसपछि अर्को चाहिँ नि गुरुको दृष्टि चाहिँ नि यहाँ आफ्नो भावमा परेको छ, नौ दृष्टि यहाँ शनिलाई परेको छ, शनिमा नै शुभता बढ्यो। शनि गुरुकै घरमा गुरुकै दृष्टिमा भनेपछि अब गुरु पनि एकदम के अरे शनि पनि एकदमै राम्रो है, शनि पनि अब सौम्य हुन्छन् है, गुरुको घरमा गुरुको दृष्टिमा भइसकेपछि सौम्य अवस्थामा रहन्छन्। शनिले पनि राम्रो तरिकाबाट चाहिँ यो मान्छेलाई चाहिँ धन सम्पत्तिहरू बढाउने काम गर्छन्। किन भन्दाखेरि हिजै हामीले अध्ययन गरेका थियौँ कि छैटौँ भावमा बसेको ग्रहले आफ्नो दशामा के दिन्छ त, यो धन भावमा इन्टरफेयर गर्छ। धन भावमा इन्टरफेयर गर्दाखेरि चाहिँ उसले सकारात्मक गर्छ कि नकारात्मक गर्छ भन्ने कुरा त्यो भावको स्वामीसँगको सम्बन्धमा रिलेट गर्छ। अब यहाँ मङ्गल र शनिको सम्बन्ध के हुन्छ त भन्दाखेरि मङ्गल र शनिको सम्बन्ध चाहिँ खास सम हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि मङ्गल शनिकै घरमा उच्चको हुन्छन् है, त्यो कारणले गर्दाखेरि यिनीहरूको चाहिँ खास शत्रुता रहँदैन। र अर्को कुरा के छ त भन्दाखेरि मङ्गलको चाहिँ यहाँ के छ, शनिलाई परस्पर दृष्टि छ है। अब यो यसरी शनिले आफ्नो दशामा धन दिइरहँदाखेरि कसले चाहिँ हस्तक्षेप रोक्न खोज्छ त भन्दाखेरि यहाँ दशौँ भावमा बसेको ग्रहले रोक्न खोज्छ। दशौँ भावमा बसेको ग्रहले यहाँ धन दिनको लागि अथवा चाहिँ यहाँ हस्तक्षेपको लागि रोक्न सक्छ। अब त्यो बेलामा अब के गर्नु पर्यो त भनेदेखि त्यो बेलामा चाहिँ अब गुरुको त यहाँ दृष्टि नै छ होइन, अनि त्यसपछि चन्द्रमा, यो दुईटा ग्रह जुन छन् यी दुईटा ग्रहको चाहिँ उपाय गर्नुपर्छ। अनि शनिले मजाले धन दिन्छन्। त्यसपछि फेरि गुरु र चन्द्रमा दुईटाको चाहिँ दृष्टि के अरे दशा, यी दुईटा मध्ये जसको पनि दशा आउँदाखेरि यो भावमा हस्तक्षेप यिनीहरूले गर्छन् है, यो भावमा हस्तक्षेप गर्छन्। अब हामी यहाँसम्म हामीले चर्चा गऱ्यौँ। अब यसमा थप चाहिँ विश्लेषण कसले गर्नुहुन्छ? पहिला मणिजी, सुवासनाजी। ल यहाँ स्क्रिनमा मैले राखिदिइहाल्छु, अनि त्यसपछि तपाईँहरूले कुरा राख्नुहोस्। ल थप तपाईँहरूले के लेख्नुहुन्छ?
गुरु अब यो मान्छे चाहिँ उसले जीवन चाहिँ ऊ एकदम धार्मिक पनि हो अनि गुरु उच्च पनि छ, चन्द्रमा सुग्री छ। जस यो मान्छेले चाहिँ आफ्नो जीवन रूपान्तर गरेर नै जीवनमा धेरै कुराहरू उहाँले एस्ट्रोलोजी अनुसार एप्लाई गर्नुभयो। त्यही माथि सूर्य भनेको अब पिताको कारक पनि भयो, सूर्य उच्च पनि छ। सूर्य भनेको अब उहाँको सप्तमेश बाहिर गएर बस्यो अनि सूर्य भनेको अब सूर्य शनि मङ्गलहरू राम्रो भएको मान्छे मेडिकल फिल्डहरूमा एकदम राम्रो हुन्छ। त्यही भएर उहाँको हस्बेन्ड चाहिँ अब अनि राहु पनि दबाईहरूको कारक हो, अब मेडिसिनहरूको कारक हो। त्यही भएर उहाँको हस्बेन्ड चाहिँ डक्टर हो। त्यही भएर उहाँले चाहिँ एस्ट्रोलोजी मजाले एप्लाई गर्नुभयो। अनि त्यही भएर अनि त्यही माथि उहाँको चौथो र पञ्चमको स्वामी, पञ्चम भनेको बालबच्चा हो, त्यहाँको स्वामी शनि छ, शनि र मङ्गलको परस्पर दृष्टि छ। अनि त्यही माथि गुरुको त्यहाँ दशमेशबाट दृष्टि भएर उहाँको दुईटा छोरा, अनि त्यही भएर नि उहाँ एउटा अनि गुरु र चन्द्रमाको परस्पर दृष्टि फोर्थ हाउसमा परेको भएर उहाँ जे होस् बिहा गरिसकेपछि चाहिँ धेरै लङ टाइमसँग अलिकति टाइम गायब भएर अनि बालबच्चा अलिकति हुर्किसकेपछि अनि बल्ल अलि फेरि अहिले चाहिँ एक्टिभ हुनुभएको। उहाँले एस्ट्रोलोजी चाहिँ मजाले आफ्नो लाइफमा एप्लाई गर्नुभयो, किनभने उहाँ जस गुरु भक्ति पनि हुन्छ होला, भाग्यले नै उहाँलाई साथ दिएर राम्रो उहाँले सजेसन काउन्सिलिङ लाइफमा पाएर उहाँले राम्रोसँग एप्लाई गर्नुभयो। मैले चाहिँ त्यही लाग्छ उहाँको कुण्डली अनुसार सबै कुराहरू।
ल अब मणिजीको लागि के लाग्छ, यहाँ के देख्नुभयो विशेष?
गुरु, मलाई चाहिँ यो आय भावको स्वामी चाहिँ व्यय भावमा बसेकोले यसले कमाएको हिसाबले खर्च पनि त्यतिकै गर्छ, खर्चालु किसिमको हुन्छ यो, त्यो एउटा भयो। अनि अर्को मलाई चाहिँ मनपर्ने भनेको यो बुद्ध चाहिँ अस्तममा बसेको चाहिँ मलाई साह्रै मनपर्छ कि, किनभने त्यो सामान्य मान्छेहरूको चाहिँ सोच जहाँ खतम हुन्छ नि त्यहाँबाट उनीहरूको चाहिँ नि सुरु हुन्छ कि बुद्धि सुरु हुन थाल्छ कि, एकदम कुटिल बुद्धि हुन्छ कि उनीहरूको। त्यो एउटा चाहिँ मैले फिल पनि गरेको छु, त्यही भएर राम्रो लाग्छ मलाई। अरू त सबै भनि नै सकेछ गुरु।
ल ठिक छ। अब यो कुण्डलीमा गजबको कुरा चाहिँ नि दुई चारवटा कुराहरू बडा गजबको छ कि हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा नै के हुन्छ भने कुनै पनि कुण्डली हेरिसकेपछि त्यो कुण्डलीमा राम्रो कुरा खोज्नुपर्छ कि हामीले भैँसी गोद्ने भने जस्तै होइन। यसमा जुन कुराहरू एकदमै नराम्रो भनिन्छ नि हो, त्यही कुराबाट एकदमै राम्रो बनाउन सकिन्छ होइन। हुन त उहाँको कुण्डलीमा प्रश्न चाहिँ के छ भने सबभन्दा पहिला त एकदमै डेन्जर देखिने भनेको चाहिँ लग्नमै केतु है। लग्नमा केतु, अब केतु भनेको त विच्छेदकारी ग्रह होइन, टाउको नै हुँदैन। अब टाउको लग्न भनेको टाउको, टाउकोमै टाउकै नभएको चाहिँ ग्रह आएर बसेको छ है, बडा रिक्सी कुरा हो। तर के हो त भन्दाखेरि केतु भनेको चाहिँ एउटा फेरि अलौकिकता हो के होइन, एउटा गहिरो चाहिँ आध्यात्मिक चेतना हो है। गड फिलिङ्स, इन्ट्युसन जस्ता कुराहरू चाहिँ एकदमै राम्रोसँग दिन्छ है। यो कुरा चाहिँ केतुले दिने कुरा हो। अब केतु यहाँ बसेको छन् अनि यो तुला लग्नै छ कि फेरि यो तुला लग्न पनि बडा गजबको हुन्छ कि, एकदमै नापतोल गर्न सक्ने, एकदम राम्रो क्यालकुलेसन कुरा।
ब्यालेन्सिङ भयो।
अनि त्यसपछि अब उहाँको कुण्डलीमा सूर्य उच्चको प्रसिद्धिको कारक, लाभ भावको कारक चाहिँ आएर त्यहाँ बसेको छ होइन। अब यो सूर्यले उहाँलाई चाहिँ एकदमै आत्मबल र चाहिँ प्रसिद्धि त दिने होइन। तर अब के भइदियो त भन्दाखेरि सूर्यलाई राहुले ग्रस्त बनाएको एउटा अवस्था, अर्को अवस्था सूर्य चाहिँ त्यहाँ अस्तको अवस्था है। त्यो कारणले गर्दाखेरि सूर्य त्यति पोजिटिभ त सुरुमै थिएनन् है, सुरुमै पोजिटिभ थिएनन्, हुँदैनन् भने यस्तो अवस्थामा। अब उहाँले त्यसको लागि केही उपाय गर्नुभयो है, त्यो गर्नुभयो, गरेर अगाडि बढ्नुभएको। त्यसपछि अब अर्को उहाँको जिन्दगीमा च्यालेन्जेस के छ त भन्दाखेरि उहाँको चाहिँ भाग्येश गएर चाहिँ अष्टम भावमा बसेको छ होइन। भनेको मतलब चाहिँ भाग्यले साथै नदिने कि खालि अब्स्टाकल आउने समस्या हुन्थ्यो। त्यसपछि फेरि यो अष्टम भावको स्वामी आएर भाग्यमा बस्यो, यसले पनि बिगार्थ्यो। अब यसलाई चाहिँ उहाँले कसरी म्यानेज गरिदिनु भयो भन्दाखेरि यो अलिकति यो आध्यात्मिक अभ्यास छ नि, त्यतातिर इन्भल्भ भइसकेपछि उहाँको अष्टम भाव चाहिँ पोजिटिभली एक्टिभ भयो र चाहिँ उहाँको जिन्दगी के छ भन्दाखेरि यो रूपान्तरण भयो गुरु मार्फत है, गुरु मार्फत उहाँको चाहिँ जीवन रूपान्तरण। अनि त्यसपछि यो गजकेशरी योग चाहिँ अत्यन्तै बलियो गजकेशरी योग छ, बलियो भावमा अनि चन्द्रमा सुग्री अनि गुरु उच्चको अनि यस्तो चाहिँ बलियो गजकेशरी योगले चाहिँ उहाँलाई एकदमै सुखी बनाएको छ है। यो सबभन्दा उहाँको चाहिँ पोजिटिभ पोइन्ट भनेको यो हो। र अर्को चाहिँ उहाँले जिन्दगीमा चाहिँ रूपान्तरित गरेको भनेको चाहिँ अष्टम र नवमबाट गर्नुभयो होइन। अनि त्यसपछि उहाँले सूर्यलाई अलिकति यो चाहिँ रेमेडिज गर्दै अगाडि बढ्नु भएको हो है। अब यहाँ चाहिँ उहाँलाई समस्या के थियो त भन्दाखेरि चतुर्थेश र पञ्चमेश गएर चाहिँ छैटौँ अवस्थाहरू उहाँलाई समस्या थियो क्या। यो कुरालाई यहाँ पोजिटिभ कसले बनाइरहेको छ भन्दाखेरि गुरुको दृष्टिले बनाइदियो क्या है। गुरुको दृष्टिले गर्दाखेरि शनिलाई चाहिँ नि सकारात्मक बनाइदियो। र अर्को कुरा के छ त भन्दाखेरि उहाँले जुन यो भाव छ नि, यो भावलाई अनि यो भावलाई, यो भाव जुन अशुभ भाव भनिएको छ नि, यो तिनटै अशुभ भनिएको भावलाई उहाँले एकदमै राम्रोसँग पोजिटिभ बनाउनु भएको छ कि। यसको तरिका हुन्छ होइन, जसले एस्ट्रोलोजीलाई राम्रोसँग चाहिँ नि उपयोग गर्छ नि त्यो मान्छेले चाहिँ नि नराम्रो कुराहरूलाई चाहिँ ट्रान्सफर्म गर्छ राम्रो कुरामा है, त्यसलाई बेटर बनाउँछ है। जस्तो छैटौँ भावले मान्छेलाई रोग ऋण दिन्थ्यो। छैटौँ भावमा चाहिँ नि छैटौँ भाव र त्यहाँ बसेको कुराहरूलाई पोजिटिभ बनाउनलाई मान्छेले के गर्नु पर्यो त भन्दाखेरि रोगीहरूको सेवा गर्ने होइन, हस्पिटल खोल्ने अथवा हस्पिटलमा चाहिँ लगानी गर्ने होइन, त्यस्तो कामहरूले गर्दाखेरि रोगीहरूको सेवा गर्ने है। यो चाहिँ क्रियाकलापले गर्दाखेरि उहाँको छैटौँ भावले साथ दिन थाल्यो। त्यसपछि अष्टमले कसरी साथ दियो त भन्दाखेरि आध्यात्मिक कुरामा इन्भल्भ हुने, कुनै न कुनै आध्यात्मिक अभ्यासमा र गुरु, आध्यात्मिक गुरुको चाहिँ नि आशीर्वादले उहाँले जीवन रूपान्तरण गर्नुभयो र भाग्योदय भयो। अब बाह्रौँ भावलाई इजी छ। बाह्रौँ भाव भनेको के छ त? बाह्रौँ भाव भनेको दान गर्ने हो, डोनेसन गर्ने हो र विदेशसँग रिलेटेड हो। उहाँको चाहिँ अब के थियो त भन्दाखेरि उहाँको काम कारोबार विदेशसँग पनि अब प्रसिद्धि हो, सिधै चाहिँ उहाँको लिङ्क छ विदेशसँग, विदेशमा लगानी पनि छ होइन। यसरी चाहिँ नि अशुभ भावलाई पनि उहाँले ब्यालेन्स गर्नुभयो। अशुभ चाहिँ नि योग त छँदैछ, गजकेशरी सबैभन्दा पावरफुल चाहिँ यो पावरफुल भावमा एकदमै पावरफुल तरिकाबाट बसेको छ। र अर्को यहाँ महत्त्वपूर्ण कुरा छ, जसको चाहिँ नि शुक्रपछि चन्द्रमा है, शुक्रपछि चन्द्रमा मतलब नेक्स्टमा छ भने के हुन्छ सुवासनाजीलाई थाहा, के थाहा छैन। शुक्र र चन्द्रमा नजिक नजिक, शुक्र र चन्द्रमा नजिक नजिक छन् भने के हुन्छ?
हजुर। चञ्चल। गुरु।
शुक्र र चन्द्रमा नजिक नजिक छन् भने धेरै नाचे
ए, नाचिरहने हुन्छ।
हो।
जति फेरि नाचिरहने हुन्छ अनि चञ्चल हुन्छ मान्छेलाई एकदम नाच्न मन लाग्ने, गीत गाउन मन लाग्ने, घरमै भनौँ जता पनि नाच्न मन लाग्ने हुन्छ।
एकदमै एकदमै नाच्न मन लाग्ने हुन्छ नि त। यिनीहरूको अर्को पनि हुन्छ कि यिनीहरूको घरमा पनि नाचगानका कार्यक्रमहरू भइ नै रहन्छन् है। यसरी यो शुक्र र चन्द्रमा यदि नजिक नजिक छन् भने त्यस्तो अवस्था रहन्छ। अब त्यसपछि यसमा थप शारदाजीले भन्नुहोस् त के भन्नुहुन्छ तपाईँले?
हजुर गुरु, धन्यवाद। यसमा थप्दाखेरि गुरु सबै कुरा अब हजुरले भन्नुभयो, त्यसमा थप्दाखेरि जस्तै अघि आइसक्यो शुक्र र चन्द्रमा चाहिँ एकअर्काको पछि, मैले चाहिँ बुध पनि थपेँ गुरु। ठ्याक्क तिनवटा ग्रह बुध, चन्द्र र शुक्र भयो भने झन् त्यसमा चाहिँ मेन शुक्रको कारक अब त्यहाँ के अरे उसलाई चाहिँ कलाकारिता, यो जुन मोडल, यो जुन छ नि यो फिल्मी क्षेत्र, त्यो शुक्रले प्रतिनिधित्व गर्छ। त्यो शुक्र अब लग्नेश भयो, अनि त्यसको अगाडि र पछाडि चाहिँ बुध र चन्द्रमाले चाहिँ उसलाई झन् धेरै सपोर्ट गरेको बुझिन्छ गुरु। अनि त्यस्तै शनि चाहिँ छैटौँ भावमा बसेछन्। अब कालपुरुषको कुण्डलीमा दशौँ भावको चाहिँ प्रतिनिधित्व गर्छन्। अनि त्यहाँ अब अहिले चाहिँ त्यहाँ उनको कुण्डलीमा छैटौँमा छन्। छैटौँमा भए पनि शनिको ठ्याक्क नेक्स्ट दोस्रो भावमा चाहिँ राहु भएकोले राहु चाहिँ एउटा मिडिया फिल्मी क्षेत्रमा पनि उनको चाहिँ सहभागिता एउटा अब एकदमै प्रचुर मात्रामा हुन्छ। राहुले चाहिँ एकदमै ठुलो हात पुर्याउँछ यो जुन यो मिडिया छ त्यसमा चाहिँ उनलाई कर्म क्षेत्रमा त्यो भएर पनि सपोर्ट भएको भन्ने बुझिन्छ गुरु।
ठिक छ। अब यसमा अर्को कुरा राहुको विषयमा अर्को थप कुरा के पनि छ भने, हजुर,
गुरु। गुरु। जस्तै यो त्यो कुण्डली अनुसार अब यो उसको त विपरीत राजयोग पनि छ 6, 8, 12मा। अनि त्यही माथि फेरि उहाँको म्यारिड लाइफ राम्रो हुनु कारण चाहिँ जस्तै सूर्य र राहु मात्रै त्यहाँ भएको भए त अरू गुरु राम्रो ठाउँमा प्लेसमेन्ट या उच्चको नभएको भए चाहिँ म्यारिड लाइफ राम्रो हुन्थेन। मेन कुरा केटी मान्छेको लागि गुरु हेरिन्छ अनि गुरु एकदम राम्रो भएर चाहिँ उहाँको म्यारिड लाइफ सक्सेस हुनु कारण पनि त्यो नै हो, गुरुको कारण।
अब शुक्र र गुरुको कुरा दुईटा चाहिँ जुन पोजिटिभ ग्रह छन् नि, शुभ ग्रह राम्रो अवस्थामा छन्। अब शुक्र चाहिँ नि धर्म भावमा है, अनि त्यसपछि गुरु चाहिँ उच्चको भएर केन्द्रमा बसेको कारणले गर्दाखेरि उहाँको चाहिँ म्यारिड लाइफ राम्रो हो, तर उहाँले चाहिँ सूर्यको लागि पनि केही गर्नुभयो। र राहु उहाँको राम्रो किन भयो भन्ने विषयमा चाहिँ राहुले कसरी काम गर्छन् त भन्दाखेरि जुन भाव, जुन राशि र जस्तो ग्रहसँग सम्बन्ध छ त्यस्तै काम गर्छन्। उच्चको सूर्यसँग बसेको हुनाले राहुले पनि अब सूर्यकै कारकत्व समातेर काम गर्छन्, मान्छेलाई बढी महत्त्वाकांक्षी नेम फेम मा लान्छन्। अब उहाँलाई एकछिन अब यो चाहिँ जातक, यो जातकलाई हामीले एकछिन हेरौँ है, यो जातकलाई हेरौँ। मान्छे यसरी नाच्छन् जब शुक्र पछि चन्द्रमा।
ठ्याक्कै मिल्छ कि गुरु कुण्डली है।
हजुर, कुण्डलीमा बडा सुन्दरता छ कि त्यहाँ गजकेशरी योग है, कर्म भावमा है, पराक्रम भावको स्वामी है, कस्तो राम्रोसँग सोग्री चन्द्रमा अनि त्यसै उच्चको गुरुको साथ कर्म भावमा अनि त्यसपछि त भाग्य भावमा शुक्र होइन, कति राम्रो कम्बिनेसन छ।
यो नराम्रो भएको ठाउँमा पनि कन्ट्रोल गरेको देखिन्छ क्या। जस्तो पितृदोषलाई उहाँले निवारण गरेको छ, यता अष्टम भावलाई एक्टिभ गरेर काम गरेको छ होइन।
त्यो गर्नु
त्यो भएकाले चाहिँ यो चाहिँ एस्ट्रोलोजीको एकदमै भरपुर युज गरेरै उहाँ सफल भएको देखिन्छ।
हो, एस्ट्रोलोजीलाई भरपुर उपयोग गर्नुभएको र उहाँ चाहिँ उहाँको चाहिँ नि धेरै मान्छेहरूले नचिनेको कि धेरै जस्तो धेरै मान्छेले उहाँलाई चिनेको चाहिँ एउटा कलाकार, डान्सर भनेर चिनेको छ, तर उहाँलाई नचिनेको, तर उहाँको जिन्दगीको महत्त्वपूर्ण पाटो के छ भने उहाँ एउटा स्पिरिचुअल हिलर पनि हो।
हो।
यो कम मान्छेले थाहा छ है।
हो। हो।
उहाँ जुन लोकालिटीमा हुनुहुन्छ नि त्यो लोकालिटीमा र उहाँ अहिले फिल्म इन्डस्ट्रीबाट चाहिँ उहाँ रिटायर भइसकेपछि उहाँको प्रोफेसन भनेको चाहिँ उहाँ हिलर हो।
है। र उहाँले प्रष्टसँग भन्नुभएको छ है। त्यस्तै हिलिङ सम्बन्धी प्रोग्राममा, बाहिर होइन, हिलिङ सम्बन्धी प्रोग्राम उहाँले के भन्नुभएको छ भने उहाँले जस्तो स्टेज प्रोग्रामहरूमा डान्स गर्दाखेरि मैले सबै मान्छेहरू, दर्शकहरू जति छन् सबैलाई मैले सम्मोहन गरेर होइन, उनीहरूको इनर्जी मेरो इनर्जीसँग कनेक्ट गरेर अनि म बल्ल डान्स गर्थेँ र मैले आफूलाई हिलिङ इनर्जीले आफूलाई हिल गरेर ममा त्यो एउटा आकर्षण ऊर्जा ल्याएर अनि त्यसपछि मैले गर्थेँ, मैले स्पिरिचुअल इनर्जी प्रयोग गर्थेँ भनेर उहाँ आफूले भन्नुभएको छ है। त्यो के
गुरु त्यो शनिमा चाहिँ, गुरु मैले कुरा काटेँ, त्यो शनिमा चाहिँ मङ्गलको दृष्टि छ नि, अनि शनि र मङ्गलको युतिलाई पनि त यो सम्मोहनको इन्द्रजालको होइन त्यस्तो युतिलाई मान्छ नि त।
हो हो, त्यसले त्यसरी काम गर्छ है। यो उहाँले अष्टम भावलाई एकदमै राम्रोसँग पोजिटिभली युटिलाइज गर्नुभएको छ कि, अनि जसको कारणले गर्दाखेरि उहाँको जिन्दगीमा चाहिँ नि कस्तो भने एकदमै ठुलो सफलता यो संसारमा कसैले गर्नको लागि अष्टम भाव चाहिन्छ कि। मान्छे सामान्य जिन्दगीमा सफलता भनेको अरू भावले दिन्छ, त्यसको लागि नवम भाव दशम भावले दिन्छ, तर कोही मान्छेले एकदमै एक्स्ट्रा अर्डिनरी है, त्यो सुपर नेचर है, त्यो गर्नको लागि अष्टम भाव चाहिन्छ। अष्टम भावले मान्छेलाई चाहिँ के दिन्छ त भन्दाखेरि एउटा दैवीय शक्ति दिन्छ है। ठुलो ठुलो चाहिँ नि मान्छेले चाहिँ छलाङ मार्ने भनेको अष्टम भावबाट। ल।